नेकपा एमालेका अध्यक्ष केपी ओलीले बजेटलाई प्रभावकारी बनाउने विषयमा सरकारसँग कुरा भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको अधिवेशन उद्घाटन गर्दै ओलीले बजेटमा देखिएका कमी कमजोरी सच्याउँदै यसलाई प्रभावकारी बनाउनका लागि आफूले सरकारसँग कुरा गरिरहेको बताउनु भएको हो। उहाँले उत्पादनका माध्यमबाट पुँजी वृद्धि गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनु पर्नेमा जोड दिनुभयो। औद्योगिक क्षेत्र स्थापना भए पनि उद्योग बन्न नसक्नु, लगानी सम्मेलन गरे पनि लगानी भित्रन नसक्ने अवस्थालाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। ओलीले नेपालमा थोरै लगानी र योगदान गरेर धेरै प्रतिफल बाहिर लिएर जाने व्यवस्थाको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पछिल्लो समय मुलुकको आर्थिक सूचाङ्क हेर्दा आर्थिक अवस्था सुधार हुँदै गएको बताउनुभयो। उहाँले आगामी मौद्रिक नीति सहज रूपमा आए यसअघिको अप्ठ्यारो हट्दै जाने धारणा राख्नुभयो। उहाँले निजी क्षेत्रका विषयहरूलाई एउटै ठाउँमा समेटेर सम्पूर्ण उद्योगी व्यवसायी
औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तर उद्योगहरू स्थापना भएका छैन। लगानी सम्मेलन गरेका छौँ, लगानी आएको छैन। हामी एफडिआई यस्ता यस्ता एफडिआई भित्र्याउँछौँ, 10 करोड लिएर आउँछ, 85 अरब लिएर जान्छ। हामी एफडिआई भनेर दङ्ग परेका हुन्छौँ। 10 करोड लगानी गर्छ, 85 अरब लिएर जान्छ। कस्तो एफडिआई होला? यस्तै यस्ता एफडिआईहरू हामी चाहन्छौँ जसले नेपालमा खास लगानी गर्दैन, खास रोजगारीका अवसर पनि सिर्जना गर्दैन। खालि एउटा दृष्टान्तको मात्रै कुरा गरेको, तर नेपाली पैसा चाहिँ नसामा सिरिन्ज राखेर सरर तानेर लिएर जान्छ। यस्ता खालको हामीलाई चाहिएको यहाँ उद्यमशीलताको विकास गर्ने हो, यहाँ उद्योगहरूको स्थापना गर्ने हो, देशलाई औद्योगिकरणतर्फ लाने हो, रोजगारीका अवसर सिर्जना गर्ने हो र मुख्य लाभ नेपाललाई हुनु पर्यो। नेपाललाई लाभ नहुने, अरूलाई मात्रै लाभ हुने होइन। हाम्रो पुँजी र प्रविधिले पुगेन भने पुँजी र प्रविधि बाहिरबाट आकर्षित गर्ने, इन्भेस्ट गराउने वा ट्रान्सफर गर्ने त्यो बाटो लिनुपर्छ। तर मुख्य रूपमा आफूले विकास गर्ने, पुँजीको सिर्जना गर्ने, उत्पादनबाट त्यो विकास गर्ने, त्यस कामतिर लाग्नुपर्छ। यस सन्दर्भमा सरकारसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान बजेटको सम्बन्धमा, त्यसको कार्यान्वयनको प्रभावकारिताको सम्बन्धमा, त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान के के सच्याउनुपर्छ, ती कुराहरूको सन्दर्भमा म कुरा गरिरहेको छु। र अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ, त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्दैन। हिजोको प्रडक्सन युनिट, एउटा फ्यामिली एउटा प्रडक्सन युनिट हिजो हुन्थ्यो भने अब त्यो परिस्थिति परिवर्तन भयो।
अब क्रमशः मलाई लाग्छ यो अब आउने चाहिँ उसमा चाहिँ एउटा निराश केही मात्र चाहिँ कुरा गर्ने भन्दा पनि यसलाई अलिकति भन्नाले एउटा यो बिन्दुबाट हामी पोजिटिभ हिसाबले चाहिँ मेहनत चाहिँ गर्यो भने हरेक सेक्टरमा हरेक ठाउँमा वास्तवमा अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। यो भनिरहँदाखेरि कतिपय साथीहरूले यसले चाहिँ पोजिटिभ मात्रै चाहिँ कुरा गर्छ, जस्तो अघि यहाँ एकजना साथीले ब्याङ्कको चाहिँ चरको ब्याज दर भनेर पनि अघि कुरा उठाउनु भयो।
वास्तवमा त्यो परम्परागत थियो। अहिले ब्याङ्कको ब्याज दर यहाँले हेर्नुभयो भने सिङ्गल डिजिटमा आएको छ। डेफिनेटली यो बिचमा जुन पहिलाको कारणबाट जुन एउटा ब्याज तिर्न नसक्ने, किस्ता तिर्न नसक्ने जुन अहिले भनौँ न एउटा चाहिँ खुम्चिएको अवस्था त पक्कै चाहिँ छ। तर यसको मतलब अहिले चाहिँ जुन चाहिँ ब्याज बढी भयो भनेर जुन एउटा परम्परागत रूपमा हामीले चाहिँ ल यो ब्याङ्कको चर्को ब्याज भन्ने चाहिँ अवस्था चाहिँ छैन। वास्तवमा अहिले सिङ्गल डिजिटमा आइसकेको चाहिँ अवस्था चाहिँ छ। मैले के मात्र चाहिँ अब अहिले म भन्न चाहिँ चाहन्छु भने यहाँले हेर्नुभयो भने रेमिटेन्स अहिलेसम्मको सबभन्दा धेरै फिगरमा चाहिँ भित्रिएको चाहिँ छ। फरेन करेन्सीको रिजर्भ यहाँहरूले हेर्नुभयो भने सबभन्दा धेरै चाहिँ फरेन करेन्सी रिजर्भ भएको चाहिँ छ। ब्याङ्कमा लिक्विडिटी हेर्नुभयो भने सबभन्दा धेरै लिक्विडिटी भएर ब्याङ्कहरूले चाहिँ लगानी गर्न चाहिँ भन्नाले चाहिँ पाएको अवस्था छैन।